महिला, जाति, जनजाति सबैको सम्मान, तराई दलितको सम्मान हुने नेपालीको संविधान हामीले निर्माण गरेका छौँ। र हामी आउनुभन्दा पहिले यो 4 वर्षमा गुल्मीमा 5वटा सडकहरू P1 मा थिए। हामीले हाम्रो सभापति अहिले क्षेत्र नम्बर 2बाट उठ्नुभएको चन्द्र केसी जीविसको सभापति हुँदाको ग्राउन्डमा फाउन्डेसनको आधारमा 5वटा सडकबाट अहिले 73वटा P1 को सडक हामीले निर्माण गरेका छौँ र काम गरेका छौँ। त्यो सडक झापाको भन्दा 3वटा बढी भएको कुरा हामी तपाईँहरूलाई यहाँ राख्न चाहन्छौँ। हामी आउँदा यो गुल्मीमा 3वटा पुल थिए। अहिले हामीले गुल्मी जोड्ने पुलहरू 22वटा पुलले गुल्मी जोडिरहेको छ भने आन्तरिक पुलहरू 20वटा छन्। यो नेपाल अधिराज्यमा सबैभन्दा धेरै पुल हामीले बनाएका छौँ। हामी आएपछि, हामी आउनुभन्दा अगाडि 2-3वटा खानेपानी, लिफ्ट खानेपानीहरू थिए। अहिले हाम्रो जिल्लामा 93वटा खानेपानी हामीले सञ्चालन गरेका छौँ। नेपालको सबैभन्दा धेरै कुरा हो। हामीभन्दा आउनुभन्दा अगाडि भोटे, माझी, कुमार, दलित, सीमान्तकृतहरूको 15वटा घर झुन्डिन्थे वर्षमा यहाँ। अहिले हामीले खोलाको माझमा बस्ने भोटे, माझी, कुमारहरूका 415वटा घर बनाउँदैछौँ र हामीले यो 2 वर्षभित्रमा गुल्मीमा 1600 घर बनाउने लक्ष्य हामीले लिएर आएका छौँ। हामीले पाएको तलब यो देशमा आफू सम्पन्न हुने, जनताको मत लिने, तर मत लिदिने व्यक्तिहरू सधैँ गरिब हुने, आर्थिक अभाव हुने र जसले मत पाए उसको 6 महिनामा परिवर्तन हुने, यो व्यवस्था, यो परिस्थितिलाई हामीले चिर्दै हामीले पाएको तलबले भोटे, माझी, तपाईँले हाम्रो दसैँ हेर्नुभयो होला, ती आर्थिक रूपले विपन्न जनताहरूसित लगाएका गरिबका बच्चाहरू, आर्थिक अभाव भएका बच्चाहरूलाई हामीले पढाएर अहिले कोही आइएससी गर्दैछन् भने कोही अत्यन्त राम्रा बच्चाहरू हामीले उत्पादन गरेका छौँ। यो नेपालको इतिहासमा गुल्मीको निम्ति सबैभन्दा गौरवको कुरा हो र मैले अहिलेसम्म पाउने सुविधा सबै त्यही वर्गमा मैले खर्च गरेको कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। आज गुल्मी चाहे पुलको देश, आज रिडीमा हामीले एसियाको नमुना पुल हामीले बनाइरहेका छौँ। एसियाको नमुना पुल, त्यो पुलको 17 मिटर तल अहिले जमिन मुनि छ। अब हामी 14 मिटर निकाल्छौँ, त्यसपछि हामी 18 मिटर निकाल्छौँ। त्यो नेपालको सबैभन्दा नमुना पुल हामीले बनाइरहेका छौँ। आज हाम्रो सामुन्ने रेसुङ्गा छन्, त्यहाँ हामीले साधु सन्तहरू यहाँ घुम्न आउनेहरूका निम्ति 10 करोडको भवन हामीले सुरु गरेका छौँ र रेसुङ्गाका जानका निम्ति हामीले 18 करोडको बाटो हामी टेन्डर हालेका छौँ। यहाँको मेयरले त्यो टेन्डर पार्नु भएको कुरा पनि हामीले जानकारी गराउन चाहन्छौँ। रेसुङ्गा कोरिडोरमा हामीले 10 करोड हालेका छौँ। बाख्रेछेरादेखि वामी टक्सार जानेर हामीले 11 करोड हालेका छौँ। अरेखाजीसित जोड्नका निम्ति हामीले नेता सम्मानका निम्ति 10 करोड हालेका छौँ। हामीले खरज्याङबाट रिडीका निम्ति हामी 31 करोड हालेका छौँ। हामीले यहाँ तङ्गासबाट पुर्कोट जानका निम्ति 69 करोड पैसा हामीले हालेका छौँ। यो नेपालको सबैभन्दा नमुना हो। म दाबीका साथ भन्न चाहन्छु, हामीले गुल्मीका निम्ति जति काम गरेका छौँ अब कोही आए पनि 20 वर्षमा गर्न सक्दैन, यो म चुनौतीका साथ पनि भन्न चाहन्छु। त्यसकारण आज हामीले काम गर्नेलाई भोट दिने हो वा हामी पार्टी मिल्यौँ भनेर नाक फुलाउँदै हिँड्ने हो कि कर्ममा विश्वास गर्ने हो? आज गुल्मेली जनताले आफ्नो सुरक्षा खोज्ने कि आफ्नो हित खोज्ने कि छलछाम खोज्ने, आफ्नो भविष्य खोज्ने, आज हामी सबै गुल्मेलीहरूको जित ठाउँमा यो दिमागमा सोच्न पर्ने अवस्था भएको छ। तसर्थ म आग्रह गर्न चाहन्छु, आज हामी संविधान बनाएका छौँ। कङ्ग्रेस, एमाले, माओवादी तिनैवटा पार्टी मिलेर हामीले संविधान बनाएका हौँ। आज शेरबहादुरले कङ्ग्रेसले प्रचण्डजीलाई साथमा लिएर हामी अगाडि नबढेको भए स्थानीय चुनाव हुन सक्ने थिएन। पर केपी ओली हाम्रो नेता हो, तर उहाँको शैलीले, उहाँको व्यवहारले चुनाव हुन सकिँदैन। आज हामी पहिलो चुनाव प्रचण्डजीले गराउनु भयो, दोस्रो र तेस्रो चुनाव हामी गराउँदैछौँ। संविधान कार्यान्वयनको अन्तिम थलोमा आउँदैछौँ। तसर्थ संविधान कार्यान्वयन गर्नका निम्ति वा देशको निर्माण गर्नका निम्ति कसलाई भोट दिने? बोलेर हुन्छ, चिच्याएर हुन्छ, मार्क्सले दिने हुन् या माओले दिने हुन् या मरिसकेका मान्छेले दिने हुन्, हामीले दिने होला नि। तसर्थ म आग्रह गर्न चाहन्छु, पहिलो स्तर चुनावमा, संविधान सभाको चुनावमा प्रचण्डजी, बाबुरामजी, माधवजी, झलनाथजी प्रधानमन्त्री हुनुभयो, कति भाषण गर्नुभयो, तर संविधान बन्न सकेन। दोस्रो संविधान सभा भयो, एउटा गृहस्थीविहीन मान्छे, नेपाली कङ्ग्रेसको अध्यक्ष, बोलेको पनि नबुझिने सुशील कोइरालाले नेतृत्व गरेर नेपालको संविधान बनेको हो। तसर्थ संविधान बनाउनेलाई, संविधान कार्यान्वयन गर्नेलाई भोट दिने कि नदिने आज हामी सबैले चिन्तन गर्नुपर्नेको छ। एकचोटि मेरा मार्क्स, मेरा माओ, मेरा लेनिन वा मेरा गान्धी जहाँ हुनुहुन्छ सम्मान गरौँ। गुल्मीको विकास गर्नका निम्ति फेरि रिथिङ गरौँ, चिन्तन गरौँ, किनकि।